आदरणीय दर्शकवृन्द नमस्कार। हेर्ने संवाद पडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ लामो समय बिमा क्षेत्रमा अनुभव सङ्गालिरहनुभएका नारायण खनालज्यू। उहाँ अहिले आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीको म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ। खास गरी बिमा के हो, यो मानिसलाई किन आवश्यक छ, विशेष गरी उहाँले यो बिमा क्षेत्रमा लागेर काठमाडौँमा कति घर जग्गा सम्पत्ति आर्जन गर्नुभयो, आज हामी यसका विषयमा पनि खुलस्त बहस गर्नेछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद
केमा व्यस्त हुनुहुन्छ सर आजभोलि?
सङ्गीताजी। अब यस्तो छ, अब तपाईँले मलाई बोलाएर होइन यो बिमा सम्बन्धी मेरा अनुभवहरू साट्ने मौका, मैले भन्ने मौका, जनताले पनि सुन्ने मौका दिनुभएकोमा म तपाईँप्रति चाहिँ कृतज्ञता व्यक्त गर्दछु। अब मैले बिमा क्षेत्रमा 2 दशकभन्दा बढी बिताइसकेँ होइन। मेरा अब अनुभवहरू हुन त मभन्दा माथि होइन, मेरा गुरुहरू उहाँहरूलाई पनि म सम्झिन चाहन्छु होइन। उहाँहरूले चाहिँ मलाई कति सिकाउनु, उहाँहरूबाट मैले कति सिकेँ होइन। अब अझ मेरो त यो त लर्निङ भनेको नेभर एन्डिङ प्रोसेस नै हो, म सिक्दै नै छु होइन। अब आजको दिनमा बिमा के हो
यहाँलाई प्रश्न पनि मैले
बिमा के हो भन्दै गर्दाखेरि बिमा भनेको चाहिँ एउटा जोखिम वहन गर्ने चाहिँ क्षेत्र हो। यसमा बिमक र बिमित दुई पक्षको एउटा करार सम्झौता हो, जसले चाहिँ तपाईँले बिमा गर्नुहुन्छ, तपाईँ बिमित, तपाईँले चाहिँ रिस्क चाहिँ के एउटा पक्षलाई चाहिँ के गर्नुहुन्छ भने हस्तान्तरण गर्नुहुन्छ। त्यो रिस्क लिने चाहिँ कम्पनीहरू बिमक भनिन्छ। बिमा र बिमित बिचको द्विपक्षीय करार सम्झौता नै बिमा हो। अब यति भन्दै गर्दा चाहिँ यतिले मात्रै पुग्यो त बिमा? त्यो होइन होइन। हुन त करार सम्झौता नै बिमा हो, यो लिगल डकुमेन्ट हो होइन। अनि यसमा अब लाइफ इन्सुरेन्स भन्ने छ। अहिले हामीले लाइफका पाटाहरू भन्ने, लाइफ इन्सुरेन्स जीवन बिमा भनेर हामीले सुनिरहेकै छौँ। नन लाइफ इन्सुरेन्स भनेको एसेट बिमा होइन। त्यसपछि गएर रिइन्सुरेन्स, तिनवटा चाहिँ इन्सुरेन्सको पाटाहरू हुन्छन्। म आज चाहिँ non life insurance in my profession होइन, लामो समयदेखि म कार्यरत छु। म आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा प्रोभिन्स हेडको रूपमा चाहिँ कार्यरत छु। अब मेरो सामान्य मैले
यो सरले सामान्य भाषामा बिमा के हो भनेर बुझाइरहँदा कतिपय मानिसलाई के लाग्छ भने मलाई केही भएकै छैन, म किन बिमा गरौँ भन्नेलाई के उत्तर दिनुहुन्छ?
है, मलाई एकदमै गजब लाग्छ। हेर्नुहोस् होइन, गजब नै कसरी लाग्छ भने अब मैले हेर्छु अन्डर डेभलप नै कन्ट्री हो होइन। हामीलाई चाहिँ मेन चाहिँ हामीलाई चाहिने रहेछ कि बिमा। पछिल्लो समय मैले हेरिरहेको छु डेभलप कन्ट्री र अन्डर डेभलप कन्ट्रीको बिचमा कसलाई चाहिँ निडी हो बिमाको भन्दा है। अब डेभलप कन्ट्रीमा चाहिँ गभर्मेन्टले नै, सरकारले नै चाहिँ के गर्छ भने सम्पूर्ण सुविधाहरू उहाँहरूलाई कम्पन्सेटको रूपमा चाहिँ एभाइलेबल गर्न सक्ने हुन्छ होइन। कुनै भवितव्य परिसकेपछि हाम्रो देशमा हामीले देखियो ठुल्ठुला विपदको घटनाहरू पनि देखिया छ नि त हामीले होइन। अर्थक्वेक हामीले देखियो, कोभिड देखियो होइन, अस्तिको चाहिँ हामीले चाहिँ जेनजी देखियो होइन। ठुलो भनेको हामीले चाहिँ अर्थक्वेक देखियो नि। अर्थक्वेकमा हामीले 9000 चाहिँ मान्छे गुमाउनु पर्यो होइन। तपाईँको 5 लाख हाम्रो भौतिक सम्पत्ति चाहिँ क्षति भएको छ। 5 लाखको चाहिँ भौतिक सम्पत्ति क्षति हुनु, त्यसको चाहिँ हामीले पुनर्निर्माण गर्दै गर्दाखेरि चाहिँ हामीले ठुलो लेसन लर्निङ गऱ्यौँ। 7 अर्ब अमेरिकी डलर बराबरको चाहिँ हाम्रो क्षति भयो। त्यो भनेको के हो भने बिमा हो, बिमाले कभर गर्ने। कुनै राज्यले तपाईँको देख्नु 3 लाख रुपियाँ दिएर चाहिँ हाम्रो भौतिक संरचना बन्यो होला त? आज चाहिँ ठुल्ठुला चाहिँ हाम्रो पुरातात्विक भवनहरूको बिमा छैन होइन। भलै चाहिँ नेपाल सरकारले चाहिँ जेनजी आन्दोलनपछि यो चाहिँ सरकारी सम्पत्तिको बिमा गर्नुपर्छ भन्नै गर्दा अहिलेको बजेटमा पनि हामीले त्यो त पर्याप्त देखिएन होइन। अब त्यो त भोलि हामी जोखिममुक्त छौँ भनेर भन्न त छैन, जोखिममुक्त त हामी त छैनौँ, कहिले पनि छैनौँ, कहिले पनि छैनौँ। यसको कुनै पनि बेलामा छैनौँ। अझ हामी त हाई रिस्क जोनमा चाहिँ छौँ भनेर प्रोटेक्ट गरिरहेको चाहिँ हामीले न्युजहरू पनि चाहिँ पढिरहने हुन्छौँ। यदि हुँदै गर्दा सबैभन्दा पहिला कुरो त अब जनताभन्दा सरकार कन्सियस रूपमा चाहिँ लाग्नुपर्छ मलाई जस्तो लाग्छ। अब अहिले स्वास्थ्य बिमाका कुराहरूमा पनि होइन, हामीले जे जे चाहिँ सोचिरहेका थियौँ जसरी आउँछ भने त्यो भनेको राइट म्यान राइट प्लेस चाहिँ भएको छैन भने।
रोक लगाएको अवस्था छ। ओहो।
अब आज तपाईँको प्रोफेसन चाहिँ पत्रकारिता हो भने म तपाईँको कुर्सीमा बसेर होइन तपाईँभन्दा म जान्ने हुन्छु भनिरहेको चाहिँ मैले देख्छु क्या होइन। ओभरनाइट चाहिँ मान्छेहरूलाई चाहिँ के चाहिएको छ ऊभन्दा चाहिँ माथि तपाईँले म अहिले चाहिँ भन्दै गर्दा तपाईँको लामो अनुभव छ भने मभन्दा धेरै चाहिँ अनुभव भएका दिग्गजहरू चाहिँ हुनुहुन्छ होइन। मैले उहाँहरूलाई चाहिँ नकार्न सक्दिनँ होइन। मान्छेलाई चाहिँ के हुन्छ भने अनुभव पनि ठुलो सम्पत्ति र शिक्षा हो।
ठुलो सम्पत्तिको रूपमा।
तपाईँको एउटा हामीले नलेज, किताबको नलेज चाहिँ चाहिन्छ होइन। मैले त्यसलाई त्यो चाहिँ भन्दिनँ। अब हामी नलेजको साथसाथै प्र्याक्टिकल्ली हुँदा अझ बेटर हुन्छ भन्ने मलाई लाग्छ।
एउटा मान्छेले बिमा गर्दाखेरि त्यो कागज मात्रै उसको सीमित छ कि उसलाई मानसिक शान्ति पनि मिल्छ?
एकदम राम्रो क्वेसन गर्नु है तपाईँले। यो कागज भनेको के हो त्यही नै छ। अब हामीले चाहिँ बिमा गर्दै कसरी गर्ने के गर्दै, म नन लाइफको कुरामा अलिकति चाहिँ भन्छु, त्यसपछि म थोरै कुराहरू लाइफको कुराहरूमा पनि म जोड दिन्छु होइन। बिमा गर्दा त्यो कागती खोस्टोको रूपमा मात्रै मान्छेले लिएको पाउँछु होइन।
अवश्य पनि।
विदेशतिर त्यसलाई त्यो हुँदैन, त्यो हाम्रो त लिगल डकुमेन्ट हो। लिगल डकुमेन्ट भनेको टर्म्स एन्ड कन्डिसन त्यसमा चाहिँ राखिएको हुन्छ। अब भोलि त अब लिगल डकुमेन्ट भएपछि त त्यो त कागजको खोस्टो भएन नि। त्यो कागजको खोस्टोमा चाहिँ हामीले चाहिँ के लेखाएको छौँ भने 1000 रुपियाँ भनेको ठाउँमा 1000 रुपियाँ हुने गर्छ नि, 5 रुपियाँ हुने गरेको ठाउँमा त्यसको भ्यालु 5 रुपियाँ हुने गरेको हुन्छ नि होइन। अनि त्यस्तै नै हो बिमाको चाहिँ भनेको द्विपक्षीय करार सम्झौता हो। तपाईँले यसको प्रिन्सिपल अटमोस्ट गुड फेथ भन्छ होइन, परम सद्विश्वास, विश्वासमा पनि परम सद्विश्वास भनेको अर्थ के हो भने तपाईँले भनेका कुराहरू र पोलिसीमा लेखिएका कुराहरू सही साँचो छन् भने हुन्छ। भोलि तपाईँको कुनै भवितव्य परिसकेपछि होइन, भवितव्य परिसक्यो, भवितव्य परेपछि इन्सपेक्सन भन्छ त्यसलाई चाहिँ रेक्स हामीले चाहिँ भोलि चाहिँ भ्यालुएटर अथवा इन्सपेक्सन गर्न जाँदाखेरि तपाईँले पोलिसी बनाउँदाको कन्डिसन र त्यहाँ भएको कन्डिसनमा केही फरक भयो भने बिमाले कभर नगर्ने भन्ने हुन्छ। तर लिगल डकुमेन्ट मैले पहिला पनि भनिसकेको छु, बिमा लिगल डकुमेन्ट हो। तपाईँ बिमा गरिसकेपछि आनन्दसँग सुत्न सक्नुहुन्छ। तपाईँको सम्पत्तिमा आफूले कमाएको सम्पत्ति एउटा चाहिँ फाइनेन्सियल रिकभर हुन्छ।
ढुक्क भयो भनेर।
तपाईँको फाइनेन्सियल त्यस्तो बर्डन नि परेन कुनै पनि कारणबाट भवितव्य पर्दाखेरि होइन, बिमाले कभर गर्छ। बिमा एउटै मात्रै हो, त्यस्तो चाहिँ उपाय कागजको खोस्टो हुँदै होइन।
त्यो कागजको खोस्टो मात्रै होइन।
तपाईँको हजारलाई कागजको खोस्टो मान्नुहुन्छ? मान्नुहुन्न नि होइन, त्यसको भ्यालु हो नि। त्यस्तै बिमा पोलिसी पनि हामीले चाहिँ तपाईँलाई त्यो कागजको खोस्टोको रूपमा र चाहिँ मलाई आवश्यकता परेको अवस्थामा लिन सकिन्छ होइन। रिस्क भनेको चाहिँ के हो, जतिखेर पनि हुन्छ नि, जतिखेर पनि हुन्छ, जुनसुकै टाइप्सको रिस्क पनि हुन्छ। त्यो चाहिँ रिस्क एउटा चाहिँ क्यारी गर्ने माध्यम नै तपाईँको बिमा हो। बिमा कम्पनीहरूले चाहिँ तपाईँको रिस्क लिन्छन् र भोलि तपाईँलाई भवितव्य परेको अवस्थामा त्यो जोखिम मूल्याङ्कन तपाईँको कति छ त्यो आधारमा क्लेम दिन्छन्। तपाईँ आनन्दसँग सुत्न सक्नुहुन्छ, शान्तिसँग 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 सुत्न सक्नुहुन्छ।
त्यो शान्तिसँग सुत्न पाइयो। मानिसहरूले घरको सुरक्षा गर्छन्, गाडीको सुरक्षा गर्छन्, तर आफ्नो जीवनको चाहिँ व्यवस्था किन गर्छन् त?
त्यो मलाई अस्ति मलाई धेरै पनि भएको छैन, मलाई 10-12 दिन भयो होइन। तपाईँले एकदम राम्रो क्वेसन, यो पनि मेरै आफ्नै लाइफसँग चाहिँ जोड्यो। म चाहिँ कस्तो भने साँच्चै दिनमा 8-10वटा पोलिसीहरू बनाइरहेको हुन्छु, त्यसैमा चाहिँ म लागिरहेको हुन्छु होइन।
हो।
वस्तु एक ठाउँबाट अर्को ठाउँमा जाँदा आएको पनि हामीले चाहिँ ट्रान्जिट इन्सुरेन्स गरिरहेको हुन्छौँ, गाडीको घरको इन्सुरेन्स गरिरहँदा मान्छेको चाहिँ why not, मैले गरेको छैन भनेर मैले चाहिँ एकजना साथीले मलाई सुनाउनु हो, तपाईँले इन्सुरेन्स गर्नुभएको छ कि गर्नुभएको छैन, मेरो त इन्सुरेन्स मैले यसरी गरेको थिएँ चाहिँ अब कुनै कम्पनीको म चाहिँ यति वर्षपछि यति एमाउन्ट चाहिँ पाउँछु भन्छ। मैले चाहिँ के सोच्छु भने इन्सुरेन्स एउटा रिस्क हो भन्ने सोच्थेँ। फोर्सफुल्ली मेरो बचत पनि त हो नि, लाइफ इन्सुरेन्स भनेको त फोर्सफुल्ली बचत पनि हो।
हो नि।
आज ठुलो रिस्क चाहिँ म माथि हुँदै गर्दा मैले किन नगर्ने इन्सुरेन्स भनेर मैले चाहिँ हाफ एन्ड वान आवरमा डिसिजन गरेर मैले कुनै एउटा पोलिसी ल्याएको छु होइन। लाइफ इन्सुरेन्समा हामीलाई चाहिँ के छ भने हामीलाई त्यो बचत गर्ने एउटा बानी, अब पोर्टफोलियो डाइभर्सिफिकेसन भन्छ होइन। तपाईँको एसआइपी गर्नुहोस्, एउटा चाहिँ छुट्टै बचत हो, सेयर किन्नुहोस् एउटा छुट्टै हो, घर जग्गा एउटा छुट्टै हुँदै गर्दा इन्सुरेन्स भनेको के हो भने रिस्क प्लस चाहिँ एउटा रिस्क सेभिङ, रिस्कको पाटो पनि छ। आज हामी कहाँ चाहिँ म माथि कति ठुलो दायित्व छ, ठुलो दायित्व छ नि म माथि, मेरा बाल बच्चा बच्चीहरू, श्रीमतीहरू होइन, उनीहरूको लागि पनि भोलि मेरो भवितव्य पर्दाखेरि चाहिँ त्यो चाहिँ लाइफ इन्सुरेन्सले कभर गर्छ। लाइफ इन्सुरेन्स त अब हामीले चाहिँ के भने बचतभन्दा पनि हामीले बचत त यसै भइहाल्छ, यसै बचत हुन्छ।
भइहाल्छ।
बचतको लागि त हामीले केही भनिरहनु पर्दैन। रिटर्नको हिसाबले पनि हाम्रो नेपालको लाइफ इन्सुरेन्स कम्पनीहरू फर्दर चाहिँ भविष्यमा चाहिँ राम्रो नै छ। रिटर्नको लागि पनि मोस्टली रिस्क कभर हो, रिस्क कभर प्लस बचतको लागि लाइफ इन्सुरेन्स एकदम राम्रो र सबैले गर्न पनि म प्रेरित गर्छु।
यहाँले नेपालमा यो बिमाको बारेमा बुझाउँदै गर्दाखेरि कतिपय मानिसहरू बिमा गर्न डराउँछन् र पछि आफूलाई घटना घटिसके पछाडि चाहिँ बिमा किन गरिन भनेर पछुताउँछन्। यसमा जवाफ के छ तपाईँको?
है त्यही छ तपाईँको हाम्रो फोर्सफुल्ली बिमा छ होइन, फोर्सफुल्ली हामीले फोर्सफुल्ली नै बिमा छ।
अहिलेसम्म फोर्सफुल्ली नै हो।
तपाईँ ब्याङ्कमा लोन लिन जानुहुन्छ होइन, हाम्रा चाहिँ एकदम एजुकेटेड पर्सनहरू, डक्टरहरू, इन्जिनियरहरू होइन, प्रोफेसरहरूलाई पनि मैले चाहिँ बिमा पोलिसी लिनुपर्छ भन्ने उहाँलाई चाहिँ ब्याक अफ the mind छैन, किनभने त्यो कम्पलसरी छैन। अब हामीले सकिया छैन, हामीले सकिँदै सकिँदैन, किनभने यो त सरकार लेभलबाट नै आउनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले पनि बुझाउन सकिरहनु भएको छैन।
उहाँहरूले पनि के भने आज भोलि युरोप अमेरिका उहाँ जाँदै हुनुहुन्छ भने चाहिँ उहाँलाई इन्सुरेन्स पोलिसी चाहियो भनेर हामीलाई फोन गर्नुहुन्छ, इन्सुरेन्स पोलिसी लिएरै जानुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्छ मेडिकल पोलिसी पनि चाहिँ लिएरै जानुहुन्छ, international travel medical insurance policy भन्छ, उहाँहरू इन्सुरेन्स पोलिसी लिएर पोलिसी जानुहुन्छ। तर उहाँ नेपाल आइसकेपछि मेरो हेल्थ इन्सुरेन्स चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूलाई अवेरनेस छैन, घर बिमा गर्नुपर्छ भन्ने चाहिँ अवेरनेस छैन। जब भूकम्प जान्छ त्यसपछि चाहिँ होइन आगोलागी हुन्छ, तपाईँको फ्लड हुन्छ, त्यसपछि भोलिपल्ट मात्रै चाहिँ तपाईँको चाहिँ के भन्छ इन्सुरेन्स गर्नुपर्ने रहेछ भन्ने हुन्छ होइन।
भनेर पछुताउने बेला आउँछ।
अब अहिले पनि चाहिँ स्वास्थ्य बिमाको कुरा गर्नुपर्दा चाहिँ हामी स्वास्थ्य बिमा गर्छौँ भनेर भने डक्टर कहाँ चेकअप गर्न जान्छ, तपाईँलाई यो रोग लाग्छ यस्तो छ भनेपछि चाहिँ स्वास्थ्य बिमा पोलिसी लन भनेर चाहिँ आएर हामीले देखिरहेछौँ। त्यो भएर मैले के भन्छु भने हामीले धेरै लेसन लर्निङ गरिसकेका छौँ। हामीले फ्लडको चाहिँ हेऱ्यौँ, अर्थक्वेकको हेऱ्यौँ, कोभिड हेऱ्यौँ, जेनजी हेऱ्यौँ होइन। हाम्रो चाहिँ ठुलो हामी फाइनेन्सियल बर्डन राज्यलाई पनि छ, हामीलाई पनि छ। आज हामी नेपालीहरू चाहिँ के छ भने पैसा कमाउने होइन, कमाएको चाहिँ धन केमा गर्ने भनेको हाम्रो भौतिक संरचना चाहिँ जोड्नेमै बढी चाहिँ केन्द्रित हुन्छ होइन।
जोड्नेमै बढी केन्द्रित हुन्छ।
त्यो चाहिँ जोडिरहँदाखेरि भोलि हाम्रो लस भयो भने म कति वर्ष ब्याक हुन्छु फेरि त्यसैको लागि होइन, मेरो रिकभरीको पाटो त छैन। त्यो रिकभरीको पाटो बिमा हो भन्ने कुराहरू नबुझिरहेको मैले पाउँछु। उहाँहरू परिसकेपछि ओहो बिमा गर्नुपर्ने रहेछ, बिमा गऱ्यो भने दिन्छ भन्छ, दिन। अब उहाँहरूलाई चाहिँ पाइने मान्छेलाई थाहा छ होइन, पाउन त तपाईँको सबै बुझिएको छ, गरेको छ।
त्यसले बुझेको पनि छ।
जसको लस भएको छ है आजको दिनमा लस भएको छ, उसले बिमा गरेको छैन भने उसलाई त्यो बिमामा पाउँछ पाउँदैन थाहा नै छैन त। बिमाले पाउँदैन अरे भनेको छ भन्छ, गर्नेले पाएर उसले कन्टिन्यू गरिरहेछ, बिमा गरिरहेछ।
लाभ पनि लिइराखेको छ।
अब अहिले चाहिँ अझ बढी चाहिँ भनौँ बिजनेस अर्गनाइजेसनहरूले अब हाम्रो सुरुवात गरेर त माडवाडीहरूको बिजनेसबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो बिजनेसको बिमा गरेकै हुनुहुन्छ, सुरक्षित गर्नुहुन्छ होइन।
सुरक्षित गर्नुभएको छ।
अब चाहिँ अब सानसाना इन्टरप्रेनरहरू चाहिँ उहाँहरूलाई चाहिँ के छ भने आजै चाहिँ बिमा गरिहाल्ने यो भन्ने कुराहरू उहाँहरूलाई त्यो खर्च हो भन्ने कुराहरू छ क्या। बिमा खर्चै होइन, खर्च होइन, जोखिम वहन गर्ने हो।
सबै वास्तवमै खर्चै हो।
त्यो जस्तो ठुलो कुरो अरू केही छ? तपाईँको ब्याङ्कमा चाहिँ बाट लोन लिनुहुन्छ है, ब्याङ्कमा लोन लिँदै गर्दाखेरि चाहिँ ब्याङ्क ठुलो कि इन्सुरेन्स ठुलो भने इन्सुरेन्स तपाईँको त्यो ब्याङ्कले इन्सुरेन्स नगरिकन तपाईँलाई लोन दिँदैन। तपाईँले त्यसमा पनि मेरो सम्पत्ति तपाईँले 1 करोडको घर छ, 10 लाख रुपियाँ चाहिँ लोन लिँदै गर्दा चाहिँ के हुन्छ भने मलाई 10 लाखको बिमा गर्दै पुग्छ भन्नुहुन्छ। 10 लाखको बिमा गर्ने भने त के को ब्याङ्कबाट लोन ल्यायो नि, हुन त आफ्नो सम्पत्ति 1 करोडको हो नि, मलाई 1 करोडको चाहिँ मेरो चाहिँ जोखिम हो र मैले 1 करोडको बिमा गर्नुपर्छ भन्ने कन्सियस पनि चाहिँ मैले भइरह मैले देख्दिनँ होइन। बिमा भनेको के हो भने अर्कोको लागि गरिदिने हो, यसले गरिदिए भनेर चाहिँ भनेको छ, त्यो कारणले गर्नु पर्यो, मेरो खर्च भयो भन्ने छ। अब भोलि चाहिँ तपाईँको लस हुँदा त पाउने त तपाईँले हो, रिकभरी हुने त तपाईँलाई नै हो नि।
फाइदा उसैलाई नै पुग्छ।
फाइदा नै पुग्यो, फाइदा नै हो यो त, फाइदा नै भनौँ न। तपाईँको चाहिँ भोलि फाइनेन्सियल चाहिँ लसबाट त तपाईँलाई रिकभरी हुनु भने त त्यो त इजिली रिकभरी भयो तपाईँलाई। बिमा कम्पनीहरूले दिँदैन है, मैले भनिसकेँ, लिगल डकुमेन्ट हो यो। लिगल डकुमेन्टमा तपाईँले चाहिँ नपाउने भन्ने कुराहरू त यो लिमिटेड कम्पनी, लिगल डकुमेन्ट बिमाले दिँदैन भन्ने कुराहरू त तपाईँले कहीँ कतै नसोचे हुन्छ कुनै कम्पनीमा पनि।
जस्तो यहाँले भनिरहँदा बिमा गर्नलाई पनि डराउने, यही पोइन्टमा मैले जोड्न चाहेँ तपाईँलाई, बिमा गराउन डराउनेहरू चाहिँ बिमा कम्पनीहरूले खाइदिएर भाग्छ, दिँदैन भन्ने खालको तपाईँहरूमाथि किन आरोप लागेको त?
मलाई त्यस्तो छ जस्तो लाग्दैन। मलाई त तपाईँको बिमा कम्पनीहरूले खाइदिएर भाग्छ दिँदैन भन्ने कुराहरू मैले त सुन्दैन। हेर्नुहोस्, अब कसैले चाहिँ कसरी सुन्छ भने चिया गफमा भने जस्तो कुराहरू हुन्छ। इनफ्याक्टमा त त्यो त छँदै छैन। कसरी छैन भन्दा तपाईँको एउटा त तपाईँले के को बिमा गर्नुभएको छ, मान्छेको बिमा गर्नुभएको छ भने कति उमेरको चाहिँ मान्छेको चाहिँ बिमा गरेको छ, कति एमाउन्टको गरेको छ भन्ने छ। अब एजेन्टहरूले चाहिँ तपाईँको पैसा एकचोटि चाहिँ लिए, पोलिसी बनाइदियो, त्यसपछि सम्पर्कमा चाहिँ आएन, त्यसमा चाहिँ भन्नु हो कि भन्नु खोज्नु हो कि तपाईँले पनि त्यसमा त आफू नै कन्सियस हुनु पऱ्यो नि। आफ्नो पोलिसी लिइसकेपछि मेरो त एक वर्षपछि चाहिँ प्रिमियम बुझाउनु पर्छ भन्ने त तपाईँ नि कन्सियस हुनु पऱ्यो नि। त्यो बिमाले खाँदै खाँदैन, बिमाले खाएर जाँदैन। एजेन्टले चाहिँ तपाईँलाई चाहिँ के गर्यो भने एकचोटि चाहिँ पोलिसी लिन चाहिँ प्रेरित गर्यो, अर्कोचोटिबाट चाहिँ प्रिमियम चाहिँ तपाईँलाई चाहिँ त्यो लिनलाई आएन भन्दै गर्दा चाहिँ त्यसले चाहिँ इन्सुरेन्स कम्पनीहरूसँग जोडिने कुराहरू भएन। अर्को कुरो नन लाइफको कुराहरूमा पनि एक वर्षको पोलिसी हो ले हुन्छ हाम्रो, होइन, एक वर्ष पोलिसी हुन्छ। पोलिसी सिद्धिसकेपछि त रिन्यू गर्नको लागि त तपाईँले पनि मेरो पोलिसी टाइमली रिन्यू गर्नुपर्छ भन्ने मेन कुरो भनेको के हो भने सेल्फ नै अवेरनेस हुनुपर्छ, सचेत हुनुपर्छ।
सचेत हुन पर्यो।
तपाईँ सचेत भएर चाहिँ गर्दाखेरि कहीँ कतै ठगिने भन्ने कुराहरू मलाई त यो शब्द पनि प्रयोग नगर्दा नै हुन्छ जस्तो लाग्छ।
जस्तो यहाँले त बिमाको क्षेत्रमा दशकौँ वर्ष बिताइसक्नुभयो, धेरै अनुभवहरू छन्। यो बिमा चाहिँ कुन वर्गका लागि उपयुक्त हो? धनीका लागि, मध्यमका लागि, गरिबका लागि?
बिमा गरिबका लागि हो। मैले गरिबका लागि बिमा भन्दै गर्दा मैले दुई तिनवटा कुराहरू देखेको छु यहाँ। नेपाल सरकारले पनि कोसिस गरे देख्छु, कोसिस गरेको अथवा कहीँ न कहीँ तालमेल पनि नमिलेको जस्तो पनि लाग्छ। अब विपन्नको लागि माथि उठाउन, कुनै चाहिँ लेभलको लागि माथि उठाउन नेपाल सरकारले सब्सिडी पनि दिएको छ। स्वास्थ्य बिमा भनेर चाहिँ लिएर आयो, कृषि बिमा भनेर लिएर आयो। तपाईँको कृषि बिमामा 80% सब्सिडी पनि दिएको छ, होइन। यो राइट ट्र्याकबाट चाहिँ गएन भन्ने चाहिँ मलाई लाग्छ, होइन। ठुलो अनुदान पनि छ, राज्यकोले खर्च पनि गरेको छ। अब यसलाई चाहिँ पोलिसी लेभलबाट अलिकति करेक्सन गरेर आउनुपर्छ जस्तो लाग्छ। अब यो छोटो संवादमा, होइन, मैले चाहिँ भोलि आफैले चाहिँ त्यो कुनैको त्यसरी नेतृत्व गरेर जान पाएँ भने मैले एक्सपर्टिज चाहिँ प्रयोग गरेर चाहिँ जान सक्ने ठाउँ मलाई धेरै प्रशस्त छ जस्तो लाग्छ। यो स्वास्थ्य बिमाको लागि र कृषि बिमामा हामी धेरै चाहिँ कतै कतै चाहिँ भिन्नता विविधताहरू पनि छन् र नमिलेको पनि मैले देख्छु। अरूको भनेको ठुला वर्गको लागि पनि चाहिँ के छ, उहाँहरूको ठुलो भोल्युममा चाहिँ बिजनेस, ठुलो अर्गनाइजेसन हुन्छ, उहाँहरूको सानो लसले खासै केही फरक पर्दैन, होइन। अब बिचको लेभलको मान्छे नै सर्भाइभ गर्न सक्ने नै हुन्छ, होइन। तपाईँको उहाँहरूले पनि पोर्टफोलियो म्यानेजमेन्ट भन्छ, होइन, एउटैमा डिपेन्ड हुनु हुँदैन। अब हाम्रो तल्लो लेभलको लागि भनेको चाहिँ तपाईँको एउटा भैँसी पालेको छ, है, अनि त्यसपछि फलफुल तरकारी गरेको छ, एउटैमा मात्रै डिपेन्ड हुन्छ नि।
सानो लगानीको पनि ठुलो क्षति हुन पुग्यो।
सानो लगानीको, होइन, सिड मनी, उहाँहरूले सिड मनी त्यो चाहिँ नष्ट भइदियो भने उहाँहरूको त अरू त उपाय हुँदैन।
हुँदैन, सर्भाइभ गर्ने गाह्रो।
त्यो भएर सर्भाइभ गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ फेरि गाह्रो हुन्छ। त्यही भएर अब अहिले चाहिँ हाम्रा धेरै युवाहरू विदेशी भएको छ नि त, उहाँहरूले बाटै देख्नु भएको छैन, होइन। यसमा चाहिँ नेपाल सरकारले चाहिँ उहाँहरूलाई पनि यसमा चाहिँ प्रेरित गर्ने, उत्पादनमुखी अर्थतन्त्र कसरी बनाउन सकिन्छ। हामी त अहिले परनिर्भरमुखी भयौँ नि, आयातमुखी, हाम्रो कृषि प्रधान देश।
पक्कै पनि।
कुनै बेला मैले चाहिँ पढ्दाखेरि पनि हामी कृषिमा चाहिँ डिपेन्ड अन चाहिँ कति पर्सेन्ट चाहिँ भन्थ्यौँ, 80% भन्थ्यौँ।
अहिले चाहिँ तपाईँको 17-18% चाहिँ हामी कृषिमा भइरहँदा हाम्रो कृषिमा चाहिँ प्रचुर चाहिँ सम्भावना हुँदै गर्दा पनि अब हामीले त्यसलाई चाहिँ अगाल्न सकेको छैन। यो भनेको के हो भने उहाँहरूलाई ट्रस्ट छैन म कृषिमा चाहिँ राज्यले दिएको छ फेरि 80% बढी बढी महत्त्व छ डेफिनेटली।
भनेपछि गरिब समुदायका लागि चाहिँ बढी बिमाको महत्त्व छ। नारायण सर, जस्तो तपाईँले 22 वर्षको यो अनुभव सँगालिरहँदाखेरि कुनै त्यस्तो एउटा वास्तविक घटनाले बिमाको अझ बढी महत्त्वलाई दर्शाउँछ, त्यस्तो घटना कुनै छ?
होइन, छ, धेरै छ हेर्नुहोस् होइन। अब कसैले चाहिँ अब धन्यवाद पनि दिनुभएको छ होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब हामीले आशीर्वाद नै बढी पाइएको छ जस्तो लाग्छ। कसैलाई सबैलाई चित्त बुझाउन त सकिन्छ सकिँदैन थाहा छैन होइन।
सकिँदैन।
ढोकाबाट निस्किएर गएपछि मसँग जति झगडा गरे नि इन्सुरेन्स कम्पनी चोर फटा हो दिएन भन्दै गर्दा पनि होइन, मैले बिमा गरेका थिएँ र चाहिँ म यतिसम्म चाहिँ मिल्यो, म रिकभरी भयो भन्ने कुराहरू छ।
मलाई मिल्यो, लाभ मिल्यो।
अब बिमाले 100मा 100 कभर गर्छ भन्ने छैन, त्यसमा पनि क्राइटेरियाहरू चाहिँ छन्। अब तपाईँको डिप्रिसिएसनका कुराहरू, स्यालोएजका कुराहरू छन् होइन। कुनै पनि तपाईँले मन परेन भने अर्को सामान चेन्ज गर्नभन्दा त्यसलाई चाहिँ मेरो चाहिँ ड्यामेज भयो है, मिसह्यान्डलिङले ड्यामेज भयो भनेर चाहिँ इन्सुरेन्समा क्लेम गर्दाखेरि 100% चाहिँ पाउनुहुन्छ भने तपाईँ चाहिँ क्लेम गर्नुहुन्छ नि, त्यस्तो पक्कै गर्नुहुन्छ होइन।
पक्कै पनि।
त्यस्तो अवस्थामा चाहिँ के गर्नुहुन्छ, इन्सुरेन्सले 100% चाहिँ दिएन भने के हुन्छ, इन्सुरेन्स गरेको थिएँ मैले दिएन
त्यस्तो घटना कुनै छ भने सुनाइदिनुहोस् न, तपाईँलाई परेको वास्तविक जसले बिमालाई बढी महत्त्वका साथ दर्शाएको छ।
होइन। छ, हामीले कस्तो छ भने अब गाडीहरूको इन्सुरेन्स चाहिँ गर्छौँ। अब यसमा चाहिँ नाम विशेष अलिकति तोक्न मिल्दैन, त्यो परेन।
त्यो परेन।
मैले अब पहिला चाहिँ हामीले वैदेशिक रोजगारमा जानेहरूको 1 लाखको बिमा हुन्थ्यो। 1 लाखको बिमा चाहिँ गऱ्यौँ। धेरै मान्छेहरू उता वैदेशिक रोजगारमा कामको सिलसिलामा चाहिँ बित्नुहुन्थ्यो होइन। हामीले 1 लाख नै दिन्थ्यौँ। पछि त्यसलाई चाहिँ नेपाल सरकारले 5 लाख रुपियाँ बनायो। 5 लाख पुर्याइसकेपछि धेरैलाई थाहा थिएन। अनि त्यसपछि उहाँ एकजना चाहिँ अब जो मेन पावरवालाले गराउने हुनुहुन्थ्यो है, उहाँले चाहिँ के भन्नु भने, नानीजी मैले 1 लाख भनेको छु, तपाईँले 1 लाख भनिदिनुहोस् भन्नु होइन। अब मलाई त्यो मैले केही पनि बोलिनँ। अनि मलाई त्यो रातभरि निन्द्रा लागेन। हेर्नुहोस्, रातभरि निन्द्रा लागेन। पाउने थियो तपाईँको 5 लाख, त्यो गरिब मान्छे थियो, त्यो धादिङको मान्छे थियो, मैले नाम पनि ठाउँ पनि भन्ने। अनि मलाई उहाँले बोलाउनु, जुन चाहिँ मेन पावरको मान्छेले बोलाउनु, अब उहाँलाई त एकदम खुसी हुनुहुन्थ्यो होला, उहाँले 1 लाख भनिदिनुहुन्छ भनेर है, 1 लाख भनिदिनुहुन्छ भनेर उहाँ एकदम खुसी हुनुहुन्थ्यो होला।
खुसी हुनुहुन्थ्यो।
उहाँले त 4 लाख रुपियाँ त उहाँलाई चाहिँ सेभिङ हुन्थ्यो होइन। अब त्यति चाहिँ गर्दा मैले चाहिँ एकछिन सोचेँ, धेरै रातभरि निन्द्रा लागेन। मैले चाहिँ भने तपाईँको 5 लाख हो, 1 रुपियाँ तल माथि हुँदैन, 5 लाख हो। त्यसपछि
उहाँले पहिला 1 लाखको बिमा गर्नुभएको थियो, तर पछि
होइन, पहिला 1 लाखको थियो, प्रावधान 1 लाखको थियो होइन।
थियो
पछि त्यो त्यति सडनली नै जस्तो चाहिँ नेपाल सरकारले 5 लाख बनाएको थियो कि वैदेशिक रोजगारमा जानेहरूको, त्यो थाहा थिएन।
बनायो, तर उहाँलाई त्यो व्यक्तिलाई थाहा थिएन।
उहाँले चाहिँ के भन्नु 1 लाख भन्नुभएको थियो। अब 5 लाख चाहिँ भन्दा अब उहाँले चाहिँ मैले 5 लाख फ्याट भन्दै हालेँ, 5 लाख तपाईँले पाउनुहुन्छ, तपाईँले पाउने 5 लाख हो, 1 रुपियाँ तल माथि हुन् होइन भन्दाखेरि उहाँले त एकदम चाहिँ सक भएर त्यसपछि त्यो निस्केर हिँड्नु नि छ होइन। अब अरूका चाहिँ मैले काम गर्दै गर्दा फेक क्लेमका कुराहरूमा पनि दुई चारजना साथीहरूले तपाईँ यो गाडीमा हिँड्नुहुन्छ, यो बाटो हिँड्नुहुन्छ भन्नुहुन्छ। मैले कहीँ बिगारेको छैन भने म आज पनि डराउनु पर्ने अवस्था छैन, मलाई चाहिँ त्यसैमा प्राउड गर्छु होइन। अब हामीले एउटा कुरो क्लाइन्टलाई बुझाइदिएर, अहिले रिसेन्टली पनि एउटा घटना थियो, उहाँले क्लाइन्टले मलाई एउटा इन्फर्मेसन दिनु होइन, उहाँले इन्फर्मेसन दिनु, अनि त्यसै भोलि क्लेम परेर आइसकेपछि त्यो इन्फर्मेसन अन्तर्गत चाहिँ म्याच गरेन, म्याच नगरिसकेपछि तपाईँको क्लेम लायबल हुँदैन। मैले क्लियरली भने उहाँलाई तपाईँको क्लेम लायबल हुँदैन। यदि भन्दै गर्दा चाहिँ मैले के भन्छु भने तपाईँले बिमा गर्दै गर्नुहुन्छ भने तपाईँहरूले भएको विवरण दिनको लागि साँचो विवरण, तपाईँले घरको बिमा गर्दै हुनुहुन्छ भने घरमा के के सम्पत्तिहरू छन् त त्यहाँ, घरको अलावा तपाईँको फर्निचरहरू होला, इलेक्ट्रोनिक गुड्सहरू होला होइन, ती कुराहरू पनि इन्क्लुड गरेर चाहिँ तपाईँले बिमा गर्नुहोस्। बिमा जानेर बुझेर तपाईँले गर्दाखेरि कुनै पनि बखत यस्ता चाहिँ भइपरि आउने भवितव्यबाट बिमा कम्पनीहरूले, मैले मेरो कम्पनी मात्रै भनिनँ, नेपालमा रहेका बिमा कम्पनीहरूले विश्वको प्रावधान, बिमाको प्रावधान नै त्यही हो, त्यसमा क्षतिपूर्ति तपाईँ
जस्तो अब कुनै पनि व्यक्तिले 10 लाख ब्याङ्कमा जम्मा गर्नु र 10 लाखको बिमा गर्नु कुन बढी महत्त्वपूर्ण हो?
अब त्यो फरक फरक छ। हेर्नुहोस्, अब पहिला अब हामीलाई चाहिँ अलि बढी चाहिएको छ होइन, धेरै कसरी चाहिँ हुन्छ, छिटो चाहिएको छ।
छिटो चाहिएको छ।
अब भन्दै गर्दा हिजो चाहिँ तपाईँको एफडीको रेटमा चाहिँ इन्सुरेन्स पोलिसीहरू पनि प्रिम्याच्योर्ड गर्यो, हामीले देख्यो ठुलो पोलिसीहरू प्रिम्याच्योर्ड गर्नु, उहाँहरूले के भन्नु भने 10 टाइम्स हुन्छ एफडीमा चाहिँ राखेपछि भन्ने कुराहरू थियो। अब 5 लाखको राखेर चाहिँ तपाईँको चाहिँ 50 लाख हुन्छ अब भन्दा इन्सुरेन्स कम्पनीहरूले त 5 लाखको गर्नुहोस् 50 लाख हुन्छ भनेर भन्दै भनेन नि। तपाईँले त बिमा गर्दा चाहिँ वान इन्स्टलमेन्ट त्यसरी चाहिँ 1 2 3 4 5 गर्दै कति वर्षको चाहिँ भन्ने हुन्छ र चाहिँ कति 10 लाखकै अहिले तपाईँले भन्दै गर्दा 10 लाख बराबरको रिस्क कभर पनि हुन्छ, 10 लाख बराबरको भोलि चाहिँ उहाँहरूको चाहिँ एउटा बोनसमा चाहिँ डिपेन्ड हुन्छ होइन। बोनसको चाहिँ कति डिक्लेयर गरे हुन्छ त्यो रेगुलेटरीले चाहिँ उहाँहरूको चाहिँ हरेक चाहिँ फाइनेन्सियल को चाहिँ आधारमा, त्यसको आधारमा चाहिँ बोनस डिक्लेयर गर्छ अर्निङको आधारमा भने तपाईँको ब्याङ्कमा राखेको एफडी त आजको तपाईँको हेर्नु 3-4% छ। त्यो भनेको चाहिँ के हो भने बिमा चाहिँ ले बढी रिटर्न हुन्छ त्योभन्दा। पहिला तपाईँको एकचोटि चाहिँ के थियो, ब्याङ्कमा राखेको डिपोजिट रिटर्न पनि हुने भयो। यो फ्लक्चुएट भइरहन्छ। इन्सुरेन्सको चाहिँ तपाईँको त्यस्तो फ्लक्चुएट हुँदैन होइन, ब्याङ्कको त फ्लक्चुएट भइरहन्छ। अब ब्याङ्कले भनेको रिस्क कभर गर्दैन, हामीलाई सबैभन्दा ठुलो कुरो भनेको रिस्क कभर गर्नु हो होइन। अब लाइफमा त रिस्क कभर प्लस चाहिँ तपाईँको रिटर्न भनेपछि त अब त्यो अहिले मैले तपाईँलाई भनिसकेको छु, पोर्टफोलियो हो, डाइभर्सिफिकेसन। हामी एउटैमा मात्रै किन, तपाईँ थोरै पैसा चाहिँ तपाईँको 10 लाख छ भने 5 लाखको बिमा गर्नुहोस् होइन, 5 लाख एफडीमा राख्नुहोस् होइन, यता रिस्क कभर पनि भयो, तपाईँको फरक फरक नेचर भयो त्यस्तो।
उता ब्याङ्कमा जम्मा पनि भयो। हजुर, जस्तो नेपालका सबै एउटै बिमा कम्पनीलाई म दोष दिन्न, अधिकांश बिमा कम्पनी मानिसलाई के भ्रम छ भने अधिकांश बिमा कम्पनीहरूले पैसा खाइदिन्छन् भन्ने एउटा भ्रम तपाईँले भनिसक्नुभयो। उहाँहरूले बिमा कम्पनीहरूको नियम बुझ्दैनन् र दुःख पाउँछन्, के भन्नुहुन्छ?
त्यही हो, नियम बुझ्दैनन् होइन, नियम कम्पनीहरूको नियम त एउटै नै हुन्छ होइन, बुझाउने मान्छे भन्छ नि, म्यासेज र म्यासेन्जर भन्ने हुन्छ कि तपाईँले चाहिँ राम्रो कुराहरू भनिरहनु भएको छ होइन, सही कुराहरू भन्नुभएको छ भने तपाईँ र मेरो चाहिँ संवादको कुराहरूलाई अर्कोले लगेर कसरी कसरी प्रस्तुत गर्छ भने त्यसलाई चाहिँ नेगेटिभली प्रस्तुत गर्छ कि पोजिटिभली प्रस्तुत गर्छ होइन। बिमा भनेको एउटा चाहिँ लिगल डकुमेन्ट हो, त्यहाँ भएका कुराहरू टर्म्स एन्ड कन्डिसन अन्तर्गत चाहिँ भोलि बिमा कम्पनीहरूले चाहिँ क्षतिपूर्ति प्रदान गर्छ भनेर चाहिँ भन्नु र बिमा कम्पनीहरू ठग हो होइन, मेरो क्लेम पनि दिएन, अझै भन्ने गर्दा चाहिँ कोभिडको क्लेम दिएन, अझ बढी अहिले चाहिँ नयाँ आएको नेपाल सरकारले स्वास्थ्य बिमा भनेर चाहिँ गरेको छ, हामीलाई चाहिँ स्वास्थ्य बिमामा चाहिँ जोडिदियो कि त्यो बिमा चाहिँ तपाईँको त्यो बिमा शब्द नै इन्सुरेन्सको फरक हो है, त्यो फरक छ।
त्यो फरक हो, यो फरक हो। के फरक छ अलिकति बताइदिनुहोस् त यसमा चाहिँ।
अब त्यसमा गरेपछि उहाँहरूले पाउनुहुन्न, नपाएको अवस्थामा चाहिँ के हो भने बिमा चोर हो, फटा हो गरेको छ भने हाम्रो बुझाइ चाहिँ गलत भइरहेछ।
गलत भयो त्यो।
बिमा कम्पनीहरूले अब अलिकति चाहिँ के छ भने हामीहरूमा मेन पावरहरू पनि त्यति चाहिँ प्रुडेन्ट मेन पावरहरू आज हुनुहुन्न नै भन्नुपर्छ। मैले चाहिँ अहिले तपाईँहरूलाई भनिरहँदा होइन, अब सबैलाई चाहिँ मान्छेहरूलाई के छ भने जब भनेको त अब हामी चाहिँ यहीँ चाहिँ इन my profession होइन, हामीले चाहिँ यसैलाई चाहिँ प्रोफेसन बनाएर चाहिँ गरियो भने नयाँ आउने चाहिँ अहिले युथहरू भनेको उहाँहरू छटपटिरहनु भएको छ, मलाई यो चाहिँ मेरो सुइटेबल हो होइन भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन
जस्तो बिमा नि हामीले अधिकांशले बुझ्दा यो त भर्खर भर्खर पछिल्लो समयमा अझ मान्छेले बुझेर बिमा गर्न थाले, तर अभिकर्ताले एउटा बिमा गर्ने मान्छेलाई चाहिँ बुझाइरहँदाखेरि बाँच्नुभन्दा त मर्नु नै फाइदा रहेछ भन्ने खालको एउटा गलत इन्फर्मेसन पनि थियो। यसलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
होइन होइन, त्यो त एकदम सजिलो भइहाल्यो नि त होइन, सजिलो भएन। तपाईँको 10 लाखको बिमा गरेर 10 वर्षसम्म पैसा तिरेर 10 वर्षसम्म तिरेर चाहिँ पछि पाउनु र आज चाहिँ बिमा गरेको छ, आजै मान्छे मऱ्यो भने त आजै 10 लाखको बिमा गर्दा त आजै 10 लाख रुपियाँ पाइयो भनेपछि त मान्छेलाई चाहिँ के भयो थट भइदियो भने आजै चाहियो के, तपाईँको आज केही नगरिकन चाहियो। हामीले पनि, मैले पनि अझै म जोड्छु, तपाईँले अब चाहिँ एउटा चाहिँ के भनौँ, खसीको 30,000को चाहिँ बिमा गर्नु, 30,000को बिमा गर्नु भनेपछि उसको चाहिँ तपाईँको 50,000को हो, तपाईँको उद्देश्य त 30,000को चाहिँ बनाएर बेच्नु, आजै मऱ्यो भने के भयो, आजै पैसा आयो नि, इजिली भएन, इजिली भयो नि त। मान्छेहरूलाई त्यही नै चाहिएको छ, तपाईँको आज फाइदा चाहिएको छ क्या, फाइदा अब तपाईँको छिटो फाइदा चाहियो।
जति सक्दो छिटो फाइदा चाहियो।
तर बिमा त्यस्तो होइन। बिमा भनेको एउटा चाहिँ के हो, नितान्त जोखिम चाहिँ वहन गर्छ बिमाले, र भोलि चाहिँ तपाईँको भवितव्य परेको बेलामा रिकभरी पनि गर्छ। लाइफ इन्सुरेन्सले चाहिँ के गर्छ, जोखिम वहन गर्दा साटो तपाईँको भोलि रिटर्न पनि प्राप्त हुन्छ।
आजको दिनमा नेपालीहरूले अनिवार्य रूपमा कुन कुन बिमा चाहिँ गर्नु अति महत्त्वपूर्ण छ?
अनि बिमा गर्नु त धेरै सेक्टरमा चाहिँ बिमाहरू छन् होइन। अब लाइफका कुराहरू मैले भने लाइफको बिमा गर्नु जरुरी छ। लाइफ बिमा भनेको आफ्नै चाहिँ बिमा गरेको छैन, तपाईँ अरू सम्पत्तिको चाहिँ कुराहरू गर्दै हुनुहुन्छ भने आफ्नो माथि नै जीवनकै रक्षा गरेको छैन।
जीवनकै रक्षा गर्नु पर्यो पहिला त।
एक नम्बर त जीवनको रक्षा गर्नु पर्यो, त्यसपछि नै अरू कुराहरू आउँछ। अरू भनेको आफूसँग कस्तो कस्तो चाहिँ सम्पत्ति छ। मैले चाहिँ गाडी छ मेरो भन्यो भने मैले गाडी चढ्दै गर्दा चाहिँ मेरो गाडीको क्षति, अनि त्यसपछि मैले चाहिँ मेरो गाडीले पुर्याएको क्षति, त्यो त चाहिँ ह्युज चाहिँ मलाई फाइनेन्सियल बर्डन हुन्छ नि। त्यो मैले चाहिँ के गर्नु पर्यो, मैले चाहिँ ट्रान्सफर गर्नु पऱ्यो नि त, रिस्क ट्रान्सफर गर्ने हो कि। मैले बिमा भनेको मसँग हुने रिस्कलाई मैले चाहिँ अर्कोलाई चाहिँ ट्रान्सफर गर्ने नै हो। तपाईँको बाली लगाउनु आएको छ कि चाहिँ पशु चौपाया चाहिँ छ भने पशु चौपायालाई चाहिँ भोलि भवितव्य पर्दा कस्तो कस्तो गर्नुपर्छ भने बिमा कम्पलसरी छ। मैले भन्छु बिमा कम्पलसरी छ। तपाईँको नेचर अफ चाहिँ बिजनेस, नेचर अफ बिजनेसमा चाहिँ डिपेन्ड हुन्छ।
बिमाको दायरालाई चाहिँ फराकिलो बनाउनु पर्दा के गर्नुपर्छ? तपाईँको धारणा यसमा के छ?
अब यसमा मेरो धारणा चाहिँ के छ भने अब सर्वप्रथम त राज्य ठुलो हो, राज्यले ओन गर्नुपर्छ हरेक कुराहरू। अब राज्यले अहिले पनि पछिल्लो समयमा नगरेको होइन, अवेरनेसका प्रोग्रामहरू पनि इन्सुरेन्स इन्स्टिच्युट अफ नेपाल होइन, हाम्रो प्राधिकरण अन्तर्गतको चाहिँ रहेर उसले प्रादेशिक कार्यालय अन्तर्गत पनि बिमा अवेरनेस प्रोग्रामहरू धेरै थुप्रै गरिरहेछ होइन। अवेरनेसका प्रोग्रामहरू पनि गरेका छ। नेपाल सरकारले पनि अहिले चाहिँ कृषि बिमामा धेरै वर्ष नै भइसक्यो अनुदान दिएछ। अनि त्यसपछि अब अहिलेको बजेटले पनि अलिकति जे चाहिँ छुन पर्थ्यो गर्नु पर्थ्यो अझै मैले चाहिँ गरेको छैन जस्तो लाग्छ होइन। घर बिमामा 10,000सम्मको चाहिँ ट्याक्स छुट दिएको छ। अब अहिले तपाईँले नक्सा पास गर्दा घर बनाउँदै गर्दा चाहिँ अनिवार्य बिमा पोलिसी भनेको छ होइन। अब यसमा अलिअलि अलिअलि अब हाम्रो त धान्न सक्ने नै चाहिँ गरे हो कि जस्तो छ। अब थर्ड पार्टी बिमालाई अनिवार्य गर्यो, त्यो ठुलो लाइबिलिटी थियो। अब अहिले पनि त्यसमा पनि सरकारले चाहिँ डबलै बनाएको छ होइन। अब त्यसको चाहिँ तपाईँले हिजोको दिनमा 5 लाख बराबरको चाहिँ हामीले थर्ड पार्टीको चाहिँ औषधि उपचारमा थियो भने अहिले 10 लाख चाहिँ भनेको छ। भन्दै गर्दा तपाईँको हामीले हिजोको जुन रिस्कको चाहिँ दायरा थियो त्यो बढेर गयो, लाइबिलिटी बढ्यो भन्ने हिसाबले त्यो पनि सोचेरै गरेको हो जस्तो लाग्छ। त्यसले पनि एउटा अवेरनेस चाहिँ हामीलाई छ। अझ मैले चाहिँ के भन्छु भने यो चाहिँ अब प्रदेशलाई नै अथवा स्थानीय तहबाट नै यसलाई कन्ट्रोल गर्न सक्ने, आफ्नो ठाउँमा भएको रिस्क एनालाइसिस गरेर प्रदेश सरकारले नै बिमामा चाहिँ दायरामा ल्याउनुपर्छ। घर बिमा अझ बढी गरी त्यही घर र स्वास्थ्य बिमा चाहिँ बिमाको दायरामा लिएर आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो हिसाबले होमवर्क पनि भएको जस्तो लाग्छ। अब ल हेर्नुहोस् त, सिंहदरबार जल्यो होइन। सिंहदरबार जल्दै गर्दा हाम्रो ठुलो संरचना है, हाम्रो चाहिँ राज्य संरचना होइन तपाईँको अहिले पनि थिएन।
भौतिक संरचना सबै जले। त्यसको बिमा कसरी हुन्छ?
अब अहिले पनि अब जेनजी आन्दोलनमा पनि कति भने 80-85 अर्बको क्षति भयो।
अधिकांश मान्छेको बुझाइमा नि क्ल्यारिटी चाहिएको छ। भयो।
अब बिमाको दायरामा आएको भनेको त हाम्रो 34-35 अर्ब मात्रै नै हो बिमाको दायरामा। हामीले दियौँ त, क्लेम त दियौँ। त्यो बिमाको दायरामा आउँदा बिमा हुनु एकदम जरुरी छ जस्तो मलाई लाग्छ क्या।
भनेको सरकारी संरचना पनि बिमा
तपाईँको आज सिंहदरबार जल्दै गर्दा कुन दात्री संस्थाले बनाइदिन्छ भनेर चाहिँ मुख ताक्ने कि बिमाको दायरामा छ, बिमा कम्पनीले सुरक्षित छ भनेर चाहिँ भन्ने।
कहिले सुरक्षित गर्ने?
तपाईँ पशुपति नाथको मन्दिर हेर्नु, यस्तो यस्तो छ नि त। हामीलाई त फेरि तुरुन्त उत्ति फेरि चाहिँ बन्नु पऱ्यो, रिकभरी हुनु पऱ्यो नि त त्यस्ता ठाउँ त। धरहराको हेर्नुहोस् होइन, राष्ट्रिय गौरवका चाहिँ आयोजनाहरूदेखि लिएर हाम्रो चाहिँ यस्ता चाहिँ पुरातात्विक चाहिँ वस्तुहरू छन् नि, संरचनाहरू छैन, अहिले पनि छैन।
यिनीहरूको बिमा गरेको छैन।
तपाईँको पोहोर जेनजी आन्दोलनमा चाहिँ लस भयो, कुरा उठ्यो होइन। सवारी साधनै नै भन्ने हो भने चाहिँ तपाईँको 12-13 हजार चाहिँ सवारी साधनहरू चाहिँ क्षति भएको थियो। सरकारीको त बिमा थिएन,
ती सबै नष्ट भए, केही फाइदा पाएन।
नष्ट भयो, के फाइदा भएन। भनेपछि यो चाहिँ कुनै पनि बेलामा हामी रिस्क चाहिँ के छ भने जुनसुकै प्रकारको कसैले चाहिँ तपाईँको हिल्टनलाई हुलदङ्गा हडतालले त्यत्रो लस हुन्छ भन्ने कसैले इमेजिन गरेको थियो?
सोचेकै कल्पनै पनि नगरेको कुरा।
त्यो कल्पनाको कुरो थियो,
तर हिल्टनले त आफ्नो बिमा गरेको छ।
थिँदै थिएन त। हाम्रो त चाहिँ माओवादी द्वन्द्वपछि त नेपालमा हुलदङ्गा हडताल त भयो, ऊ भयो, सिधो रिस्क छँदै छैन।
त्योभन्दा पनि ठुलो क्षति त नेपालले बिहोर्यो।
नेपालले बिहोर्यो, त्योभन्दा ठुलो क्षति बिहोर्यो नि। अब भोलिका रिस्क त तपाईँले आज चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हामीसँग त्यही भएर तपाईँको हरेक प्रकारको जोखिम वहन गर्ने चाहिँ पोलिसीहरू फरक फरक नेचरका चाहिँ प्रोडक्टहरूमा फरक फरक रिस्क कभर गर्ने हिसाबले चाहिँ बिमा पोलिसीहरू छन्।
जस्तो नेपालमा चाहिँ आजको दिनमा बिमा व्यवस्था नै हटाइयो भने सबैभन्दा बढी असर कसलाई पुग्छ?
बिमा व्यवस्था नै हटाइयो भने त प्लेनै उड्दैन नि, ल्याएर एकदम सजिलो छ। अब तपाईँको भन्नु न, प्लेनै उडेन, तपाईँको गाडी नै चाहिँ गुडेन, सबै चाहिँ सिस्टम नै तपाईँको कोल्याप्स जस्तो हो नि त। तपाईँको वर्ल्डमा प्लेन नउड्नु भने त त्यो चाहिँ प्लेन चाहिँ उड्दै गर्दा बिमा छैन भने कसैले प्लेन उडाउला? अरू कुराहरू त तपाईँको यथावत नै चाहिँ गर्ने हो भने पनि वर्ल्डलाई आज न्यारो डाउन गरेको छ कसले भन्दा तपाईँको योलाई पनि हामीले बिमामा जोड्न सकिन्छ। त्यो हिसाबले यो कोल्याप्स हुने भन्ने कुराहरू नै हुँदैन। नेपालमा देख्नुभएको छ तपाईँले, सानो कम्पनी छ भने वर्ल्डमा सबैभन्दा ठुलो कम्पनीहरू नै बिमा कम्पनीहरू हुन्छन्। यो चाहिँ रिस्क सेयरिङको हो होइन। मैले कति पर्सेन्ट रिस्क लिने होइन, तपाईँले बिमा गर्दै गर्दा चाहिँ के भने तपाईँले पनि मलाई 100% रिस्क चाहिँ ट्रान्सफर गरेको छु भन्दै गर्दा 5-10% रिस्क त तपाईँसँग नै हुन्छ, आफूसँग हुन्छ।
आफूले पनि मोलिरहेको छु।
त्यसपछि गएर इन्सुरेन्स कम्पनीहरूले चाहिँ सर्टेन पर्सेन्ट रिस्क लिन्छ, त्यसपछि चाहिँ ट्रान्सफर उहाँहरूले पनि रिइन्सुरेन्स मार्फत चाहिँ ट्रान्सफर गर्दै गर्दै चाहिँ गएको हुन्छ। भोलि क्लेम पर्दा पनि हामीले त्यही अनुसारको रेसियोको हिसाबले चाहिँ रिकभरी गर्दै तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ होइन। अब बिमा हुँदै हुँदैन भन्ने कुराहरू त हामी कल्पना पनि गर्न सकिँदैन, यो हाम्रो कल्पनाभन्दा बाहिरको कुराहरू हो।
सकिँदैन। जस्तो एउटा बिमा गरेका परिवार र नगरेका परिवारमा जब सङ्कट पर्छ के फरक पर्छ?
सङ्कट पर्छ नि तपाईँको, अब दिवालिया नै हुने अवस्था हामीले देखिरहेछौँ नि। एउटा गरिबले चाहिँ तपाईँको एउटा चाहिँ स्कर्पियो किनेर होइन, उसले चाहिँ तपाईँको आफ्नो गुजारा चलाएको थियो भने त्यो तपाईँको कुनै चाहिँ खोलामा गयो, लड्यो होइन, तपाईँको टोटल लस भयो भन्यो भने ऊ उठ्न सक्ने सम्भावना छ? छैन। अब त्यहीमा चाहिँ अर्कोले गरेको थियो भने त तपाईँको इन्सुरेन्स कम्पनीबाट चाहिँ क्लेम लिन्छ होइन, फेरि भोलिपल्टै चाहिँ तपाईँको स्कर्पियो अर्को किन्छ, आफ्नो व्यवसाय गर्न सकिहाल्छ। त्यही भएर तपाईँको बिमा कसरी बुझ्ने, कसरी बुझ्नुहुन्छ तपाईँले? त्यसमा फाइदा बेफाइदाको कुरा भयो, कति फाइदा भयो? तपाईँले तिर्नु भएको थियो चाहिँ 20,000 तिर्नु भएको थियो, 20 लाख चाहिँ आयो भने त इन्सुरेन्स कम्पनीहरू चोर फटा भयो होला त कहीँ। इन्सुरेन्स कम्पनीहरूले आज नदिएको तपाईँले सुन्नुभएको छ? कोभिडमा त्यत्रो क्लेम तिरे, जिएनजीमा त्यत्रो क्लेम तिरे, अर्थक्वेकमा चाहिँ हजुर
त्यतिखेर वाहवाही नै पाए। जस्तो अब आज बिमा गरेको छ, कुनै पनि मान्छेले बिमाको बारेमा बुझ्नु पर्दा आज उसले बिमा गरेको छ, आजबाट भोलिका दिनहरूमा उसको कुनै दुर्घटनावश केही हानि नोक्सानी भयो भने के के डकुमेन्टहरू आवश्यक पर्छ, खास गरी बिमा कम्पनीका लागि पेस गर्नुपर्ने, जसले समयमै उसको बिमाको लाभ लिन सकोस्?
होइन, पहिला त तपाईँले सर्वप्रथम त्यहाँ भनेकै हुन्छ, बिमामा दुर्घटना भइसक्यो, क्षति भइसक्यो भने सर्वप्रथम इन्सुरेन्स कम्पनीहरूमा जानकारी दिनु पर्यो होइन। जानकारी दिइसकेपछि चाहिँ के हुन्छ, बिमा कम्पनीहरूले गएर तपाईँको त्यो भेरिफिकेसन, रिस्क इन्सपेक्सन गर्छ, के कारणबाट त्यो हुन्छ।
त्यो समयमै किन हुन सक्दैन भन्ने गुनासो छ।
समयमा हुन सक्दैन भन्ने गुनासोलाई चाहिँ कस्तो छ भने गाडी एक्सिडेन्ट भयो भन्नुहुन्छ, गाडी एक्सिडेन्ट भयो, क्षति भइसकेपछि उहाँहरूको हामीले तुरुन्तै दिने होइन नि, त्यो बनिसकेपछि दिने हो होइन। अब हामी कहाँ अहिले क्यासलेस पनि चाहिँ आएछ, हामीले ग्यारेजहरूमा पनि बनाइदिने, ग्यारेजहरूलाई चाहिँ पेमेन्ट गरिदिने सिस्टम पनि आएछ। हस्पिटलमा पनि हामीले क्यासलेसको चाहिँ छ, हस्पिटललाई बिल चाहिँ तपाईँहरूले चाहिँ हामीले इन्सुरेन्स कम्पनीहरूमा बिल लिएर आइरहनु पर्ने त्यो पनि हुँदैन। हामीले उहीँ नै चाहिँ हस्पिटललाई पनि यसमा कस्तो चाहिँ लेन्दी छ भने अब त्यसमा अब हामी पनि अब यसलाई इम्प्रुभ गर्दै चाहिँ लैजान्छौँ होला। अब गाडी चाहिँ बनिसकेको छैन, बन्न चाहिँ 2 महिना लाग्छ, अनि उहाँहरूले चाहिँ एउटा ब्लु बुक रिन्यू गरिदिनु भएको छ, हुँदैन होइन। अब ब्लु बुकको चाहिँ कपीहरू दिनु हुँदैन, अनि फोटो भिडियो दिनु हुँदैन, सर्वेयरले रिपोर्ट दिँदैन। उहाँहरूको पनि तपाईँको पाटो छ। तर इन्सुरेन्स कम्पनीहरूमा तपाईँको टाइमली आइसकेकोलाई चाहिँ हामीले क्लेम चाहिँ को लागि हामीले डिनाइ गरे पनि छैनौँ, डिले गरे पनि छैनौँ होइन। अब यो कुराहरू भनेको तपाईँले कति छिटो इन्सुरेन्स कम्पनीहरूमा चाहिने रिक्वायरमेन्ट डकुमेन्टहरू, गाडीको चाहिँ क्लेम पर्दाखेरि के के चाहिन्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुनुपऱ्यो होइन। पहिला चाहिँ तपाईँको कम्पनीमा जानकारी दिनुपऱ्यो, फोटो, भिडियो, बिल, कोटेसन है, ती कुराहरू त हामीलाई चाहियो नि। हामीले त्यत्तिकै तपाईँको चाहिँ क्लेम गर्नु भनेर क्लेम त कुनै कम्पनीहरूले कहीँ पनि दिँदैन। यी कुराहरूमा सिस्टमका कुराहरूमा हामी ल्याक्सेस छ होइन, ल्याकिङ छौँ। यी कुराहरूलाई अब डिजिटल्ली नै हामीले इम्प्रुभ पनि गर्दै लुवा छौँ र भइ पनि रहेछ। अब अहिले त यस्ता कुराहरूलाई तपाईँले मोबाइलमा फोटो खिचेर तुरुन्तै हालिदिन सक्नुहुन्छ, बिल कोटेसन भनेपछि अलि सहज भएको छ
अहिले सहज बनेको छ। नारायण सर, जस्तो अब नन लाइफ इन्सुरेन्सको कुरा गर्नुपर्दा तपाईँहरूलाई अहिले बिमाकर्ता अथवा उपभोक्तालाई तपाईँहरूले सेवा दिइरहँदाखेरि समस्या के के देख्नुहुन्छ? नन लाइफ इन्सुरेन्स भनेको चाहिँ के हो बुझाइदिनुहोस् न।
होइन। अहिले गर्दा मान्छेहरूले बुझेर बिमा गरेको एकदम फ्यु छ होइन। सबैलाई चाहिँ मान्छेहरूलाई चाहिँ हतार छ अथवा चाहिँ त्यो बुझ्नलाई चाहिँ फुर्सद पनि छैन, बिमा प्रति ट्रस्ट रुचि पनि छैन होइन।
रुचि पनि छैन,
जब उहाँहरू पर्छ त्यतिखेर चाहिँ मलाई चाहिँ बिमा चाहियो, मैले बिमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ चेतना आउँछ।
चेतना आउँछ।
तपाईँले बुझेर गरेको अवस्थामा चाहिँ सहजीकरण छ। गर्ने मान्छेहरूलाई उहाँहरूले अहिले पनि मैले फेरि चाहिँ दोहोऱ्याएँ, कन्टिन्यू जसले चाहिँ बिमा गरेर उहाँहरूले क्लेम लिनुभएको छ उहाँहरूलाई चाहिँ गरिरहेछ। नगर्ने मान्छेहरूलाई चाहिँ के छ भने म चाहिँ मेरो त्यो खर्च हो, तपाईँ त्यत्तिकै चाहिँ खर्च गर्न चाहनुहुन्छ है, त्यत्तिकै तपाईँलाई अहिले चाहिँ आवश्यकतै देख्नु भएको छैन होइन। आवश्यकता पर्दा किन्ने चिज चाहिँ बिमा होइन। तपाईँ जे कुराहरू पनि आज चाहिँ तपाईँले आवश्यकता परेपछि नै पसल गएर खरिद गर्नुहुन्छ नि। बिमा पोलिसी आवश्यकता पर्दा चाहिँ किनेर पाइयो, आवश्यकता पर्दा इन्टरटेन गर्न पायो नि, तपाईँलाई चाहिँ रिकभरी भयो।
अवश्य।
आवश्यकता नपर्दा किन्ने चिज एउटै मात्रै हो बिमा पोलिसी। त्यो किनेर राखेपछि तपाईँले आवश्यकता जुन बेला आवश्यकता पर्छ त्यसमा चाहिँ तपाईँले चाहिँ रिकभरी, तपाईँको लस रिकभरी हुन्छ। अब तपाईँको परिसकेपछि आवश्यकता पर्यो भनेर चाहिँ बिमा पोलिसी लिएर त तपाईँलाई फाइदै भएन। त्यही भएर अधिकांश मान्छेहरूले चाहिँ त्यसमा चाहिँ अलिकति बुझाइ, बिमा पोलिसी भनेको मैले अहिले चाहिँ आवश्यकता, मेरो आवश्यकता छैन, नहुँदा नहुँदै पनि मैले यो लिनुपर्छ भन्ने महसुस भयो भने त्यति चाहिँ बुझ्नु भने भइहाल्छ
अब तपाईँको अलिकति सफलताको कथातिर जाउँ। तपाईँले काठमाडौँमा घर, जग्गा, गाडी अभिकर्ताबाटै गरेर चाहिँ कमाउनु भयो भन्दा सबैलाई पत्यार नलाग्न सक्छ, त्यो अवस्था कस्तो थियो?
होइन। अब यस्तो थियो, त्यो ठुलो कुरो होइन आजको दिनमा होइन। अब मैले अब यस्ता तिनवटा कुराहरू हुन्छन्, क्लियरिटी, कमिटमेन्ट र कन्टिन्युटी होइन। मान्छेलाई सफलताको लागि चाहिँ अब म कहाँ छु, मेरो चाहिँ मिसन भिजन के हो, म कहाँ पुग्छु। अब म त एज अ जब होल्डर एउटा कर्मचारी नै हो। कर्मचारीको कर्तव्य भनेको के हो भने मलाई चाहिँ दिएको टास्क चाहिँ मलाई चाहिँ पुरा गर्नु हो। मैले त्यसमा चाहिँ म कटिबद्ध छु। कटिबद्ध भएपछि अब ग्रो भन्ने कुराहरू ग्रेजुअली जाने कुराहरू हुन्। मैले त्यसमा चाहिँ सफलता नै प्राप्त गरेँ भन्ने मलाई लाग्छ। मैले अब गोर्खाबाट काठमाडौँ आएर चाहिँ म सामान्य परिवारको नै हो होइन। त्यति हुँदै गर्दाखेरि अब अहिले देख्दा साथीहरूले पनि अब छिटो तपाईँको क्यारियरमा अब साथीहरू त्यतिखेरका साथीहरू अमेरिका जानु हो, अस्ट्रेलिया, अझ बढी त अस्ट्रेलियाको ट्रेन थियो, ए तपाईँको नेपालमै राम्रो छ, घर छ, गाडी छ भने मैले 3टा गाडी चेन्ज गरिसकेँ। अब घर बनाएरै मैले बिहा गरे हो होइन काठमाडौँमा। अब त्यसमा चाहिँ फाइनेन्सियल पाटोहरू त मैले चाहिँ मिलाउँदै गइरहेको छु। आजको दिनमा पनि त्यो मेरो चाहिँ बढनको कुराहरू होला, तर चाहिँ अर्काले देख्नको लागि त ए नारायणजी तपाईँ सफल नै हुनुभएको छ भन्छ। सफल भनेको के भने म त व्यवसायी त होइन, व्यवसायी भयो भने मेरो बिजनेस यो छ भने भोलि चाहिँ मेरो चाहिँ बच्चा बच्चीहरू चाहिँ के हुन्छ, ए बाबा त चाहिँ जागिर खाएर चाहिँ म आज म्यानेजर हुँदै गर्दा पनि चाहिँ उहाँहरूले त केही पनि पाउन्न बच्चाहरूले। मेरो यही चाहिँ व्यवसाय थियो भने त स्टार्टिङ फ्रम चाहिँ एउटा लेभल हुन्थ्यो होला। उहाँहरूलाई चाहिँ भोलि चाहिँ मेरा बच्चा बच्चीहरू स्टार्टिङ फ्रम बिगिनिङ होइन, बिगिनिङ हो। जब होल्डरहरूले चाहिँ मैले ठुलो एचिभमेन्ट गरेँ, मैले जोसुकैलाई पनि ठुलो एचिभमेन्ट गरेँ भन्दा पनि उहाँहरूले आफ्नो काममा डेडिकेसन चाहिँ चाहिन्छ होइन, इमान्दारिता चाहिँ भइदियो भने सफल भइन्छ। अब यो त मेरो त छोटो समय हो नि त जागिर खाने भने त एउटा अवधि हो होइन, एउटा बेरियर पनि छ मलाई।
एउटा अवधि हो।
मैले चाहिँ मैले धेरै जानेको छु भनेर चाहिँ त्यो कुराहरूलाई पनि मलाई बन्देज होला होइन। एउटा चाहिँ आफूलाई दिएको टास्क र चाहिँ मैले समयमा राम्रोसँग गरेको चाहिँ परिणाम हो मेरो सफलता भन्ने मलाई लाग्छ।
लाग्छ। सम्पत्ति कमाउनु भनेको जागिर खानु मात्रै हो कि जोगाउनु पनि हो?
होइन, सम्पत्ति यस्तो हो, मेरो होइन कि हाम्रो हो यो सम्पत्ति। सम्पत्ति के हो त है? ठुल्ठुला सम्पत्तिहरू कमाएका चाहिँ मान्छेहरूले पनि देखिरहनु भएको छ नि तपाईँहरूले होइन, उहाँहरू सन्तुष्टि भए देख्नु भएको छ? कहीँ पनि देख्नु भएको छैन नि। सम्पत्ति कमाएर ठुलो मान्छे यो छ ऊ छ तपाईँको पोलिटिक्समा आइरहेको देखिरहेको छौँ नि हामीले होइन। उहाँहरूले के हुन्छ भने बेटर यहाँभन्दा अर्को ठाउँमा चाहिँ बेटर छ कि भन्ने चाहिँ उहाँहरूलाई लाग्छ होइन। मान्छे कहिले कहीँ पनि कुनै मान्छेहरू पनि मैले सन्तुष्टि भएको देख्दिनँ। अब आफूमा सन्तुष्टि भनेको आफूले चाहिँ आनन्द केमा चाहिँ लिन सकिन्छ। कोही साथीहरू, मेरा साथीहरू एकजना साथी हुनुहुन्थ्यो, नानजी म जे काम गरे पनि सफल हुन सकिनँ, अहिले चाहिँ म सन्यासी भएर हिँडेको छु, त्यसमा एकदम आनन्द छ, खुसी छु ओ भन्नुभएको छ होइन।
खुसी छु।
उहाँ एकदम मैले चाहिँ एक छाक खाने के गर्ने के गर्ने होइन। अब हामी चाहिँ उहाँहरूले देख्दा टाई सुट लाएर चाहिँ अब हामीलाई चाहिँ के छ भने हामी टाई सुट लाएर चाहिँ हिँडेको मान्छेलाई चाहिँ हामी चाहिँ बङ्गुर पाले ठिक हुन्छ कि होइन, केरा खेती गरे ठिक हुन्छ कि बाख्रा पाले ठिक हुन्छ कि भनेर साथीहरू चाहिँ गफ गरेर आएको देखेको छु, गोवा पनि देखेको छु। भने त चाहिँ उहाँ चाहिँ केरा खेती गर्ने र बाख्रा पालन गर्नेहरूले चाहिँ के देख्नु भएको छ, ए हेर्नुहोस् त उहाँ कस्तो चाहिँ ठुलो मान्छे, कति सम्पत्तिवाला मान्छे देखिरहेको छ नि।
आफूभन्दा अरूलाई नै बढी चाहिँ इम्प्रेसिभ भएर
अरूलाई नै तपाईँ कोही मान्छे पनि कहीँ पनि चाहिँ मैले आफ्नो पेसामा सन्तुष्टि भएको मैले आजसम्म देखाएको त्यो हुन पनि हुँदैन, ह्युमन नेचर हो
तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो बिमा क्षेत्रमा लागेर?
होइन। म चाहिँ सन्तुष्टि छु। म चाहिँ मैले भने नि मैले केमा सन्तुष्टि छैन भन्ने गर्दा मैले चाहिँ पेसा व्यवसाय गरे भए अलि माथि जान्थेँ कि, मैले चाहिँ के बच्चा बच्चीहरूलाई चाहिँ त्यो लेभलबाट चाहिँ हुन्थ्यो कि भन्ने चाहिँमा चाहिँ म अलिकति मैले चाहिँ त्यो चाहिँ गरिनँ कि भन्ने छ। अब जागिर खाएर गर्ने एचिभमेन्ट प्राप्त गर्नेमा त म नम्बर वानै गर्छु। अहिले चाहिँ म यो सबै कुराहरूले चाहिँ हेर्दाखेरि सबैको चाहिँ अब कुराहरू सुन्छु बजारमा, यो भनेको सन्तुष्टि लिनु नै सबैभन्दा ठुलो कुराहरू हो भन्ने कुरा म चाहिँ एकदमै कन्फिडेन्स छु। र मैले आफ्नोलाई बिहान उठेदेखिको चाहिँ मैले चाहिँ मेरो रेगुलर कामहरू मैले जसरी ह्यान्डल गर्नुपर्छ ती कुराहरूलाई मैले चाहिँ प्रम्प्टली नै गरेको छु भन्ने चाहिँ मलाई लाग्छ। म त्यस्तो अलि बढी हेङ्गी बेङ्गी गर्ने मेरो चाहिँ लाइफ स्टाइल पनि चाहिँ त्यस्तो चाहिँ बढी हाइफाईवाला लाइफ स्टाइल पनि छैन, एकदम सामान्य सिम्पल तरिकाले बच्चा बच्चीहरूलाई नै त्यही अनुसारले चाहिँ गरेको छु होइन। मेरा 3टा बच्चा बच्चीहरू छन्, 2टा नानीहरू एउटा बाबु, उहाँहरूलाई पनि त्यसरी नै अलिकति चाहिँ मैले पारिवारिक ट्रिट गर्ने गर्छु होइन। मेरो आफ्नो चाहिँ कथाहरू पनि सुनाउँछु होइन। अहिले 2टा नानीहरू चाहिँ बुढा नीलकण्ठमा पढ्छन्।
जस्तो तपाईँ बिमा क्षेत्रमा नलाग्नु भएको भए चाहिँ आज नारायण खनाल सर चाहिँ कहाँ हुनुहुन्थ्यो होला?
अब धेरै कुराहरू हुन सक्थ्यो होला। म चाहिँ तपाईँको त्यतिखेर चाहिँ साथीहरू दुबई कतार जाने पनि एउटा ट्रेन थियो होइन। पछि चाहिँ तपाईँको अस्ट्रेलिया जाने ट्रेन पनि थियो होइन। अब मैले चाहिँ मलाई इच्छा भनेको होटल म्यानेजमेन्ट पढ्न पनि चाहिँ एउटा सोख थियो होइन। अब विभिन्न ठाउँहरू त्यतिखेर चाहिँ हुन्थ्यो। अब म बिमामा आएँ, बिमामा आएपछि चाहिँ मैले चाहिँ कन्टिन्यू चाहिँ अहिलेसम्म चाहिँ यहीँ गरिरहेको थिएँ। मलाई चाहिँ I think म अस्ट्रेलिया चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ धेरै साथीहरू।
जस्तो धेरै अहिले तपाईँले भनिरहँदाखेरि अहिलेको प्रचलनमा पनि धेरै युवाहरू चाहिँ विदेशी नै क्रम जारी नै छ, पहिला पनि थियो र अहिले झनै धेरै अवस्था छ। तपाईँले एउटा बिमामा लागेर बिमा क्षेत्रको एउटा कर्मचारी भएर धेरै सम्पत्ति आर्जन गरिसक्नु भएको छ, त्यसलाई सफलता पनि ठान्नुहुन्छ। यसको मूल सूत्र चाहिँ के हो र विदेशी नै युवाहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मेन
नेपालमै केही गर्यो भने सम्भव छ भन्ने विश्वास दिलाउन चाहनुहुन्छ कि के छ?
होइन यस्तो छ, तपाईँले अब हुन त अब यो सबै चाहिँ अब समयको चाहिँ खेल भन्छ नि, समयको चाहिँ खेल भन्ने कुराहरू चाहिँ छ। अब हामीलाई गर्दाखेरि चाहिँ हामी जेमा चाहिँ छौँ नि त्यसमा कटिबद्ध रूपमा चाहिँ लाग्यो भने आफूले चाहिँ खोजेको कुराहरू प्राप्त गर्छ। तपाईँ अब अहिलेका चाहिँ भाइ बहिनीहरू मैले देख्छु, उहाँहरूलाई चाहिँ क्लियर छैन, वे आउट क्लियर छैन, के गर्ने भन्ने नै क्लियर छैन। म कहाँ जागिर खान आउनुहुन्छ, मैले धेरै देखाएको छु, धेरै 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 देखाएको छु। के गर्ने, बाहिर जाने। मैले आज चाहिँ हर्क साम्पाङले चाहिँ भनेको चाहिँ कुराहरू यसो अहिले चाहिँ सुने, एकदम मलाई यो चाहिँ ठिक हो कि जस्तो लाग्यो कि। उहाँहरूले चाहिँ के भन्नु हो भने कति 1 खर्ब बजेट छुट्याउँ, उत्पादनमा लगाउँ, 50-50 हजार चाहिँ तपाईँको स्यालेरी दिएर चाहिँ राखौँ, 5 खर्ब चाहिँ उत्पादन हुन्छ भन्नु कि। त्यो वेबाट हामी गएको छौँ, दिन चाहिँ दिएका छौँ होला, अब कहाँ छ भन्ने कुरो हाम्रा चाहिँ युवाहरूलाई चाहिँ उहाँहरूको क्लियर केही छैन।
तर त्यो कहाँ छ?
तपाईँहरूले अहिले किसानहरूलाई उत्पादनमा अनुदान दिएको छ, उत्पादन गरिसकेपछि ल्याउनुहोस् म चाहिँ यतिमा लिइदिन्छु भनेर एसुरेन्स गर्नुहोस् न है। 50-20 हजार युवाहरूलाई तपाईँ नेपालमा काम गर्नुहोस्, हामीले काम दिएर तपाईँलाई 50,000 स्यालेरी दिन्छु भन्यो भने त तपाईँको चाहिँ अहिले गल्फमा त गएर चाहिँ अहिले 40-50को चाहिँ डिग्रीको यो तापक्रममा होइन परिवार छोडेर त जान्नुहुन्न होला नि त। यहाँ एसुरेन्स पनि छैन, उहाँहरूलाई विश्वासै छैन क्या यहाँ गरेर मलाई के हुन्छ, यहाँ जागिर खान आउनुहुन्छ, मेरो कतिखेर चाहिँ भिसा लाग्छ, डकुमेन्ट लिएर चाहिँ म चाहिँ कन्सल्टेन्सी चाहिँ कतिखेर जाने, कन्सल्टेन्सीले के मागेको छ भन्ने उहाँ त थट नै त्यही छ।
त्यो एउटा जागिर खाने चाहिँ एउटा गोरेटो बाटो मात्रै बाटो
गोरेटो होइन, गोरेटो बाटो होइन, उहाँ इन्गेज हुनलाई क्या। यहाँ चाहिँ तपाईँको त्यो नपाउन्जेल चाहिँ तपाईँको के छ भन्दा चाहिँ जागिर खाएको छ।
इन्गेज।
तपाईँको बिहा गर्नलाई तपाईँको केटीलाई चाहिँ तपाईँको नेपालमा चाहिँ केटो बसेर चाहिँ इन्सुरेन्समा जागिर खाएको छ भनेर कसैले केटी दिएला? केटीले चाहिँ म चाहिँ ओहो ठिक छ, म चाहिँ नेपालमा बिमा कम्पनीमा जागिर खाएको हो, केटासँग बिहा गर्छु भनेर इजिली स्वीकार गर्ला? छैन। जस्तै चाहिँ पीडा भए पनि के छ, अस्ट्रेलिया छ अरे केटो, पिआरवाला छ अरे भन्यो भने ओ ठिक छ चाहिँ विदेश नै जाने हो भनेर। मैले चाहिँ मेरा अहिले पनि बच्चाहरूलाई के भन्छु भने अहिले चाहिँ यो अलिकति नबुझिकन विदेश जाँदा सिप पनि चाहिन्छ, भाषा चाहिन्छ, अलि म्याच्योर्ड पनि चाहिन्छ।
भाषा चाहिन्छ,
नत्र भने अब अहिले हामीले चाहिँ कति बाबुआमाले दुःख गरेर +2सम्म पढाउँदा त ठुलो चाहिँ तपाईँको चाहिँ धनराशि पनि खर्च गरे हुन्छ होइन।
समय खर्च छ।
मेन भनेको त्यो चाहिँ 3-4 वर्ष ब्याचलरको चाहिँ कुराहरू छ नि, उहाँहरूलाई चाहिँ अझै बढी चाहिँ करियर ग्रोथ हुने त्यो चाहिँ अवस्थामा चाहिँ विदेश गइरहेको देख्छु कि +2 गरिसकेपछि चाहिँ विदेश गइसकेपछि उहाँहरूको चाहिँ भोलिपल्टैबाट चाहिँ के चाहिँ थट हुन्छ भने मैले काम पाउँछु कि पाउन्न, त्यहाँ चाहिएको छ के छ हामीलाई, मैले डलर तिरेर पनि बच्चा पढाउन सक्दिनँ नि, महँगो चाहिँ तपाईँको विदेशमा त डलरमा चाहिँ ल ठिक छ मैले बच्चा पठाएँ भन्ने प्राउड गर्छु, तर बच्चाको पीडा के छ, भोलिपल्टबाट काम पाउँछु कि पाउन्न भन्छ। अनि कलेज पढाइ ठुलो कि उसलाई चाहिँ ह्यान्ड टु माउथको त प्रब्लम छ, देखाउनु पनि पर्ने छ, अनि त्यसपछि चाहिँ घरमा पनि देखाउनु पर्ने छ, यता है साथीभाइलाई पनि देखाउनु पर्ने छ, सिको पनि गर्नुपर्ने छ होइन।
साथीभाइलाई पनि देखाउनु पर्ने छ। हजुर।
त्यो भएर चाहिँ के छ भने अहिलेका पिँढीहरूलाई मैले नेपालमै अपर्च्युनिटी छ, धेरै अपर्च्युनिटी छ। हेर्नुहोस्, हामी चाहिँ जनसङ्ख्याको हिसाबले पनि हामी त्यत्रो चाहिँ लार्जेस्ट पपुलेसन छैन होइन, हामी उर्वरा भूमिदेखि लिएर
नेपालमा चाहिँ विदेशिनुको मुख्य कारण भनेको उपयुक्त स्यालेरी छैन, तलब छैन, त्यसमा चाहिँ आफ्नो काम अनुसारको तलब छैन भनेर पनि विदेशिन्छन्। यसमा तपाईँको विचार के छ?
है त्यो हो, काम अनुसारको स्यालेरी नहुन सक्छ त्यो दिनुपर्छ मान्छेलाई। घाँस बाँस कपास भन्ने हुन्छ नि, त्यो त बेसिक निड हो नि, त्यो त पुग्ने नै हुन पर्यो। अनि अर्को कुरो एसुरेन्स हुनु पर्यो क्या। एसुरेन्सको पाटो के छ? अहिले हामीले बिमाको कुरा गर्दै गर्दा मलाई पो मैले बिमा पोलिसी लिएको छु, मेरो चाहिँ तपाईँले अहिले चाहिँ भन्नु तपाईँले सम्पत्ति यो कमाउनु ऊ कमाउनु यस्तो छ भन्दै गर्दा म ढुक्क छु नि त। भोलि त मेरो चाहिँ बिमाले कभर गर्छ भनेको छु, मैले चाहिँ थोरै चाहिँ प्रिमियम तिरेर म ढुक्कसँग सुतेको छु है, आनन्दसँग सुतेको छु होइन।
आनन्दसँग।
सुत्न त म आनन्दसँग सुतेको छु, म बचेँ भने मेरो सम्पत्ति के नथिङ।
त्यस अर्थमा बिमा गर्नुपर्छ।
त्यो बिमा गर्नुपर्छ भन्दै गर्दा हाम्रा चाहिँ युवाहरूलाई चाहिँ के छ भने भोलि के हुन्छ, मेरो चाहिँ भोलिको चाहिँ एसुरेन्स के छ, राज्यले त्यो दिन पनि सकेको छैन होइन, आफूसँग त्यो कन्फिडेन्स पनि छैन, त्यो कारणबाट चाहिँ हो होइन। ग्रेजुअली नै जाने हो। तपाईँलाई ओभरनाइट मान्छेहरूलाई चाहिएको छ, नारायण खनाल आज हुनु परेको छ भन्दै जाँदा तपाईँले चाहिँ भन्नु नि मेरो 20-22 वर्षको स्टोरी त छ मसँग, त्यो समय पर्खिन पर्यो है।
त्यो समय पर्खिन पर्यो।
उहाँहरू अब अहिले दुई चारजना साथीहरू बजारमा हुन्छ, अब हामी यति पढेको यो यसरी उहाँहरूको वर्किङ स्टाइल नलेज त होला, त्यसमा त मेरो एक्सपिरियन्स त बढी छ नि त होइन।
पक्कै पनि। नारायण खनाल सरलाई चाहिँ 5 वर्षका लागि अर्थमन्त्री बनाइयो यदि भने तपाईँ बिमा क्षेत्रमा के के सुधार गर्न चाहनुहुन्छ?
अब यस्तो छ, मैले के छ भने कसले कसरी गरिरहेछ भन्नु भने अब हुन त मेरो म्यानेजमेन्टकै स्टुडेन्ट हो होइन, मैले नेपालको इकोनोमीलाई अलिअलि बुझेको छु, अलिअलि बुझ्दै गर्दाखेरि बिमालाई अलि बढी बुझेको छु, अलिअलि त्यो बुझ्दै गर्दाखेरि अब्सट्याकलहरू के के छन्, के के करेक्सन गरेर चाहिँ लान सक्छु मैले देखेको छु होइन।
त्यसलाई देख्नु भएको छ?
ग्रास लेभलबाट मैले देखेको छु क्या, ग्रास लेभलबाट टपसम्म देखेको छु मैले। हेर्नुहोस्, मैले अझै एक्सपर्टिजहरू चाहिँ का कुराहरू सुन्न सक्छु। म एउटैले गर्ने होइन, मेरो टिमले चाहिँ हो नि त। त्यसमा त मैले आजको दिनमा चाहिँ के छ भने म अर्थमन्त्री भइसकेँ भन्दा चाहिँ अर्थमन्त्री ठुलो हो, उसले सबै जानेको छ, उसले चाहिँ ओभरनाइट चाहिँ चेन्ज हुन्छ भन्ने गर्दा उसले गरेको कुराहरू होइन, एउटा चाहिँ विज्ञले गरेको कुराहरू गल्ती चाहिँ कम हुन्छ है। मैले त्यसमा चाहिँ गरेका डिसिजनहरू चाहिँ टेन्टेटिभली अरूले भन्दा अलि मैले बेटर गर्न सक्छु भन्ने चाहिँ मलाई कन्फिडेन्स छ होइन। अब अहिले भएको नै त्यही छ। अब हाम्रो चाहिँ शिक्षा मन्त्री चाहिँ हुनुहुन्छ, कोही शिक्षा मन्त्री चाहिँ हुँदै गर्दा चाहिँ हेर्नुहोस् 7-8 कक्षा पढेको चाहिँ शिक्षा मन्त्री चाहिँ भनिन्छ। नेता भएपछि चाहिँ तपाईँको केही चाहिँदै नचाहिने क्या,
सबै जानेको बुझेको।
सबै जानेको बुझेको छ भन्ने चाहिँ हामीलाई पनि छ। त्यो त एकदम ठुलो मान्छे होला, उसलाई सब चाहिँ थाहा होला भन्ने कुराहरू चाहिँ छ। हाम्रो देशमा चाहिँ स्वास्थ्य मन्त्रीहरू कसरी बनिरहनु भएको छ होइन, अर्थमन्त्रीहरू अहिले त अर्थमन्त्रीहरू एकदम चाहिँ तपाईँको एक्सपर्टिज अर्थमन्त्री चाहिँ पाएको छौँ, उहाँले चेन्ज गर्न खोज्नु भएको छ होइन। हामीलाई के छ भने त्यसको इम्प्याक्ट त अलि समय चाहिन्छ नि। उहाँले गरेको आजको अर्थमन्त्रीले गरेको कुराहरूमा मैले अनभिज्ञता छ, उहाँ हाम्रो एक्सिडेन्ट नै हुन्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्दैन, त्यतिसम्म चाहिँ म एसुरेन्स छु।
अन्तिम प्रश्नमा, बिमा भनेको मृत्युको तयारी हो कि जीवनप्रतिको वफादारी हो?
जीवनप्रतिको वफादारी हो नि। जीवनमा चाहिँ तपाईँको दुई तिनवटा कुराहरू हुन्छन् होइन। एउटा कुराहरू हामीले चाहिँ के चाहिँ गरेका हुन्छौँ भने भोलिको दिनमा हामीलाई त फ्युचर हो नि त, फ्युचरमा मैले चाहिँ के गरेर चाहिँ खाने, मेरो रिटर्न कहाँबाट चाहिँ आउँछ भनेर एउटा प्लानिङ पनि हो भने, अर्को कुरो चाहिँ भोलि म बिचमा तलमाथि भवितव्य पऱ्यो भने त्यो चाहिँ मलाई चाहिँ मेरा बच्चा बच्चीहरूले त्यो लाइबिलिटी हो कि उहाँहरूको, मैले चाहिँ के भने उहाँहरूलाई चाहिँ बर्डन नपरोस् भनेर मेरो लाइबिलिटी चाहिँ उहाँहरूले चाहिँ त्यो मेरो चाहिँ त्यहाँ चाहिँ प्रेजेन्टको चाहिँ उहाँहरू प्रेजेन्टको अवस्थामा उहाँहरूले चाहिँ मलाई चाहिँ दुःख पऱ्यो भन्ने कुराहरू चाहिँ फिल नहोस् होइन। चाहियो त हामीलाई त पैसै चाहियो नि त। हामीलाई कसैले राज्यले चाहिँ तपाईँको कोभिडको बेलामा नि एक छाप भात त खान दिएन, दियो। त्यहाँ बेला के चाहिएको थियो मान्छेलाई? औषधि उपचार चाहिएको थियो, हेर्नुहोस्, पैसा चाहिएको थियो, हो कि?
पैसा चाहिएको थियो।
अब कसैको चाहिँ एउटा फ्यामिलीमा तपाईँको घरमुली भोलि भवितव्य पऱ्यो भने भोलिकै दिनबाट चाहिँ उसलाई फाइनेन्सियल बर्डन पर्छ, कसैले दिँदैन। त्यो भनेको त भोलिका लागि, भोलिकै त्यो सम्झेर बिमा गर्नुपर्छ हामीले।
त्यही भएर बिमा भनेको आजका लागि होइन, भोलिका लागि, त्यो सम्झेर बिमा गर्न जरुरी छ।
आज त म सक्छु, कमाउँछु, होइन, म सक्छु, मेरो प्लानिङ छ, साथीभाइसँग चाहिँ मागौँला तिरौँला ल भन्ने छ, अब भोलि त त्यो नहुन सक्छ।
आज त सक्दै गएर गरिरहेको छु। त्यसका लागि सुरक्षित हुन पर्यो।
त्यसको लागि सुरक्षित हुनको लागि बिमा एउटै उपाय हो।
कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै पर्ने केही छ?
होइन, भन्नै पर्ने कुराहरू अब तपाईँसँग चाहिँ राम्रो संवाद भयो। अब तपाईँको यो पोडकास्टको चाहिँ सफलताको पनि कामना गर्छु। मेरा कुराहरू बिमा सम्बन्धी राख्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको टिमप्रति आभार व्यक्त गर्छु। धेरै कुराहरू छन् होइन, अब यो सामान्य तपाईँको 1 घन्टाको अथवा चाहिँ 45 मिनटको बसाइमा यी सबै कुराहरू नअट्न पनि सक्छन् होइन।
नअट्न सक्छन्।
अब भोलिको दिनमा हामी यसलाई कन्टिन्यू पनि गर्न सक्छ। अब मैले चाहिँ के भन्न चाहन्छु भने अन्त्यमा यो जुन पनि सेक्टरमा हामीले आफैलाई एक्सपर्टिज देख्ने कारणबाट अलिकति बिग्रिया हो कि यो चाहिँ मुक्त हुनुपर्छ होइन।
मुक्त हुनु पर्यो।
अब हामीले आफ्नो चाहिँ नगर्ने,
अरूको विज्ञता राम्रो मान्दिने
अरूको विज्ञता भन्दा नि अरूकोमा आँखा लाउने क्या, आँखा लाउने, त्यो भन्दा म चाहिँ गर्न सक्छु, त्यो भएन क्रिटिसाइज गर्ने नि भने चाहिँ बिहान उठेदेखिको चाहिँ बेलुकासम्म अर्कैको चाहिँ आफ्नो काम गर्नु जान्छ। म चाहिँ आज म आएर अफिसमा आउँदैछु, मेरो काम छ भने म चाहिँ पोलिटिकल कुराहरूमा चाहिँ बढी चाहिँ इन्फ्लुएन्स गरेर त्यता चाहिँ किन गर्नु पऱ्यो, आवश्यकतै छैन।
आवश्यकै छैन।
आवश्यकताभन्दा अलिकति बढी गएर चाहिँ नेगेटिभिटी चाहिँ बढेको देख्छु होइन। त्यसमा चाहिँ अब जसले पनि आफ्नो टास्क छ त भन्छ नि, आफ्नो खाएर अर्कोको चाहिँ किन चाहिँ गर्नु पऱ्यो, आफ्नो जेमा छ त्यसैमा लाग्नु हुन सम्पूर्णलाई चाहिँ मेरो सन्देश चाहिँ त्यसलाई सफलताको चाहिँ कथा मान्छु।
त्यसले नै आफूलाई सफलतातर्फ धकेल्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी बिमा क्षेत्रको समस्या र यो बिमा किन गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।